अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता,
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव है सूर्य, हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता,
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। अजर अमर शिव पिता अजन्मा है, निराकार है, सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं। शिव महादानी, हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता,
मधुबन का स्वयं श्रृंगार करता,
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधु का अक्षय कोश सदा शिव है, और हम मधुबीनी संताने हैं।
सत्यं शिवं सुन्दरम्।
परम धाम में वास जो करता है, हम जग में उसकी पहचाने बिंदु कर गर्वित रहते परम पिता पर। मन उसको नमन बार बार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।
13/8/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा छ, मिठी बच्चे, शिव बाबालाई यो आशा पनि छैन, शिव बाबालाई यो आशा पनि छैन बच्चाहरू ठुलो भएपछि मेरो सेवा गर्नेछन्। बाबाले भन्नुभयो बच्चाहरू ठुलो भएपछि मेरो सेवा गर्नेछन्। आशा छ बाबालाई? छैन। भएपछि मेरो सेवा गर्नेछन्। उहाँ कहिल्यै पनि वृद्ध हुनुहुन्न। उहाँ कहिल्यै पनि वृद्ध हुनुहुन्न। बाबा हुनुहुन्छ नै, बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। मिठे बच्चे, शिव बाबालाई यो आशा पनि छैन बच्चाहरू ठुलो भएपछि मेरो सेवा गर्नेछन्। उहाँ कहिले पनि वृद्ध हुनुहुन्न। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। बाबाले मुख्य सारमा भन्नुभयो, मिठे बच्चे, शिव बाबालाई यो आशा, इच्छा, चाहना, अपेक्षा हामीबाट छैन। किनभने बाबालाई न वस्तु चाहिन्छ न व्यक्ति चाहिन्छ, हैन? बाबाबाट कुनैबाट पनि, कोही व्यक्तिबाट कुनै चिज लिनुपर्ने बाबासँग बाबालाई आवश्यकता छैन। किनभने दिनमा नै बाबा दाता हुनुहुन्छ। कसैलाई दिनु छ भने बाबा लिने होइन, दिनेवाला दाता हो। त्यसकारण बाबा भन्नुहुन्छ, मलाई कोही बच्चाबाट आशा पनि छैन कि बच्चा ठुला भए भने यिनले मेरो सेवा गर्लान्, यिनले मलाई बुढेसकालमा पाल्लान्, हैन भन्ने आशा पनि छैन। किनकि बाबा सधैँ के हुनुहुन्छ? युवा हुनुहुन्छ। कहिल्यै बाबा बुढो हुनुहुन्न, हैन? शरीर भए पो बुढो हुन्छ मान्छे। जब भगवानको शरीरै छैन, उहाँ निराकार हुनुहुन्छ त निराकार भइसकेपछि त कहिल्यै बुढो हुने कुरा त हुँदैन नि। बिन्दु बाबा ज्योति स्वरूप। त्यसैले बाबाले भन्नुहुन्छ मेरो सेवा गर्लान् भनेर आशा पनि छैन बच्चाहरूसँग मेरो। उहाँ बाबा भन्नुहुन्छ म कहिल्यै पनि बुढो हुँदैन र बाबा सधैँभरि निष्काम सेवाधारी हुनुहुन्छ। कुनै पनि निस्वार्थ बाबा सेवा गर्नुहुन्छ, कसैसँग आशा छैन, स्वार्थ छैन। आज संसारमा मान्छेले एक दुसरालाई माया गर्छन्, स्नेह गर्छन्, के का लागि? निस्वार्थ प्रेम छ संसारमा? स्वार्थको मात्रै प्रेम छ। त एउटा मात्रै भगवान हुनुहुन्छ जसले हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ, जहाँ कुनै प्रकारको स्वार्थ छैन, है। त बाबाले यसरी भन्नुभयो आजको मुख्य सारमा मिठे बच्चे, शिव बाबालाई यो आशा पनि छैन बच्चाहरू ठुलो भएपछि मेरो सेवा गर्नेछन्, उहाँ कहिले पनि वृद्ध हुनुहुन्न, बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। प्रश्न छ, भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको धेरै ठुलो ग्राहक हुनुहुन्छ। भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको धेरै ठुलो ग्राहक हुनुहुन्छ, कसरी? बाबाले प्रश्न सोध्नुभयो। भोलानाथ शिव बाबा सबै बच्चाहरूको धेरै ठुलो ग्राहक हुनुहुन्छ। ग्राहक, साउ र ग्राहक भनिन्छ नि, हैन? सामान लिन जाँदाखेरि हामी के हुन्छौँ? ग्राहक हुन्छौँ। साउजीबाट सामान लिन्छौँ हामीले। बाबा पनि के हुनुहुन्छ? बाबाको हामी के भयौँ? ग्राहक। अब ग्राहक हुनुहुन्छ कसरी? धेरै ठुलो ग्राहक हुनुहुन्छ कसरी? शिव बाबा, भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको धेरै ठुलो ग्राहक हुनुहुन्छ कसरी? बाबा ग्राहक हुनुहुन्छ,
बाबा भोलानाथ हुनुहुन्छ। अरू कचरा बिचमा बाबा कचरा कुचरा सब बाबाले ल्याउनुहुन्छ।
कचडा लिनुहुन्छ, हैन?
राम्रो राम्रो बाबाले बच्चालाई दिनुहुन्छ और बाबाले कचरा कुचरा सबै ल्याउनुहुन्छ। बाबाले
बाबाले फोहोरो लिनुहुन्छ, नराम्रो कुरा लिनुहुन्छ हामीबाट, हैन?
राम्रो दिनुहुन्छ
राम्रो दिनुहुन्छ। जस्तो साउजीलाई हामी पैसा बुझाउँछौँ, हैन? साउजीले हामीलाई के गर्छ? सामान दिन्छ नि, सामान दिन्छ, हामीलाई राम्रो चिज दिन्छ, हामीले पैसा दिन्छौँ, उसले हामीलाई सामान दिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, बाबा हाम्रो ग्राहक हुनुहुन्छ कसरी त? कसरी ग्राहक हुनुहुन्छ बाबा? विकर्म विनाश गर्नुहुन्छ, त्यसैले, हैन? बाबाको उत्तर छ। बाबा भन्नुहुन्छ, म यति भोला ग्राहक हुँ, यति भोला ग्राहक पनि भोला भन्नुभयो बाबाले, यति भोला ग्राहक हुँ, तिम्रो सबै पुरानो चिज खरिद गर्छु, तिम्रो सबै पुरानो चिज खरिद गर्छु भन्नुभयो बाबाले। यस्तो ग्राहक हुँ जो तिम्रो सबै पुरानो चिज खरिद गर्छु भन्नुहुन्छ बाबा। ग्राहक बाबाले हामीलाई नराम्रो चिज, हाम्रा सबै अवगुण, कमी कमजोरी, हैन, नराम्रो संस्कार, नराम्रो बानी जे पनि छ त्यो सबै बाबाले ग्राहकको रूपमा हाम्रो लिनुहुन्छ र बाबाले हामीलाई के गर्नुहुन्छ? राम्रो चिज दिनुहुन्छ, हैन? नराम्रो लिएर राम्रो चिज दिनुहुन्छ। किचडा लिएर हामी कस्ता थियौँ हेर्नुहोस् त, तमो प्रधान, छिछि बुद्धि, हैन? बुद्धि नि कस्तो थियो, शरीर नि तमो प्रधान छिछि थियो, हैन? काम लाग्ने थिएन नि हाम्रो यो शरीर, न बुद्धि न विचार न भावना न मन, केही काम लाग्ने थियो? थिएन। अहिले बाबाको जब ज्ञानमा आयौँ, बाबाले हामीलाई चुन्नुभयो त बाबाले कस्तोबाट कस्तो बनाउनु भयो? कौडीबाट हिरा समान। त्यसकारण हामी आत्मा, हाम्रो शरीर पनि अहिले मूल्यवान छ, हामी आत्मा पनि मूल्यवान छौँ। किन? कसले बनायो? बाबा ग्राहकले बनाउनु भयो, हैन? किनकि बाबाले सबै कुरा नराम्रो सबै चिज लिएर फेरि बाबाले हामीलाई राम्रो कुरा दिनुभएको छ। शरीर पनि नयाँ दिनुभयो, आत्मा पनि, शरीर पनि सुन्दर दिनुभयो, सतो प्रधान बनाउँदै हुनुहुन्छ, हैन? तिम्रो सबै पुरानो चिज खरिद गर्छु र त्यसको सट्टामा सबै नयाँ नयाँ चिजहरू दिन्छु। पुरानो त बाबाले दिँदै दिनुहुन्न, सबै नयाँ नयाँ मात्रै। सतयुगमा नयाँ त दिनै छ, फेरि यो कलियुगमा पनि बाबाले भन्नुहुन्छ मैले तिमीलाई नयाँ मात्रै दिन्छु भन्नुहुन्छ बाबा। सट्टामा सबै नयाँ नयाँ चिजहरू दिन्छु। तिमीले भन्छौ बाबा, तिमीले भन्छौ बाबा, के भन्छौ? तिमीले भन्छौ बाबा भन्नुभयो बाबाले। के भन्छौ? बच्चाहरूले के भन्नुहुन्छ? बाबा के भन्नुहुन्छ? बच्चाहरूले के भन्नुहुन्छ? बाबा। अरू के भन्नुहुन्छ? बाबा त सधैँ भन्नुहुन्छ, हैन? बाबा त सधैँ भन्नुहुन्छ, के भन्नुहुन्छ अरू? तिमीले भन्छौ बाबा यो तन मन धन, यो तन मन धन सबै हजुरको हो, सबै हजुरको हो। एकछिन सबै हजुरको हो बाबा भन्ने, तन मन धन सबै। एकछिनपछि फेरि जब देहमा बुद्धि फस्छ हैन, देहको अभिमानमा आउँछ, तबै फेरि सबै के त तन मन धन सबै मेरो बाबा, कहाँ हजुरको हुन्छ र हैन। मन्दिरमा पनि भन्छन् नि गएर, हे भगवान सब कुछ तेरा क्या लागे मेरा भन्छन्, फेरि घरमा आएपछि सब कुछ मेरा क्या लागे तेरा भन्छन् फेरि। बाबा भन्नुहुन्छ यो तन मन धन सबै हजुरको, त्यसको सट्टामा तिमीलाई सुन्दर तन मिल्छ, त्यसको सट्टामा तिमीलाई सुन्दर तन मिल्छ, अपार धन मिल्छ भन्नुभयो बाबाले। त्यसको सट्टामा, केसको सट्टामा? तिमीले मलाई तन मन धन सबै दिन्छौ बाबा, सबै हजुरको हो भन्छौ भने त्यसको सट्टामा मैले तिमीलाई सुन्दर तन दिन्छु हैन, सुन्दर तन दिन्छु र अपार धन दिन्छु भन्नुभयो बाबाले। अपार धन मिल्छ, सुन्दर तन मिल्छ, अपार धन मिल्छ, पार पाउन नसक्ने धन मिल्छ। त्यति धेरै बाबाले दिनुहुन्छ, धनवान बनाउनुहुन्छ बाबाले हामीलाई। कौडीबाट हैन हिरा समान बाबाले भन्नुहुन्छ तिमी गरिब भिखारीबाट राजकुमार र तिमीलाई मैले अपार धन दिन्छु, यस्तो बनाउँछु भन्नुभयो बाबाले। अच्छा, एकपटक उत्तर रिपिट। बाबा भन्नुहुन्छ म यति भोला ग्राहक हुँ, तिम्रो सबै पुरानो चिज खरिद गर्छु र त्यसको सट्टामा सबै नयाँ नयाँ चिजहरू दिन्छु। तिमीले भन्छौ बाबा यो तन मन धन सबै हजुरको हो, त्यसको सट्टामा तिमीलाई सुन्दर तन मिल्छ, अपार धन मिल्छ। के छ? भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला भी बाबा सिवाय और कोई भी नहीं। अच्छा, ओम शान्ति। यो गीत भक्ति मार्गमा गाउँछन्, जति पनि गीत छन् ती सबै भक्ति मार्गका हुन्। तिनको अर्थ पनि बाबाले सम्झाउनुहुन्छ, बच्चाहरूले पनि जान्दछन्। भोलानाथ कसलाई भनिन्छ? भोलानाथ कसलाई भनिन्छ? यो भक्ति मार्गमा गीत गाउँछन्, भक्ति मार्गको गीत हो। तर पनि बाबा भन्नुहुन्छ बच्ची, बाबाले सम्झाउनुहुन्छ, बच्चाहरूले पनि जान्दछन् भोलानाथ कसलाई भनिन्छ भनेर। दुनियाँमा त जान्दैनन् भोलानाथ को हो भनेर। शिवशङ्कर भोलानाथ भन्छन्, शङ्करलाई देखाइदिएको छन् हैन। बम बम भोले भर्दो झोले भन्छन् फेरि हैन, झोली भरिदेऊ भन्छन्। अब कसले भरिदिन्छ त्यो थाहा छैन। ज्ञानको झोली, वास्तवमा मान्छेले त धनको झोली भनिरहेछन्, तर बाबाले त ज्ञानको झोली भर्नुहुन्छ नि। देवताहरूलाई भोलानाथ भनिँदैन, गायन पनि छ। सुदामाले दुई मुठी अन्न दिए, गायन पनि छ। सुदामाले दुई मुठी अन्न दिए, भक्ति मार्गमा भनाइ छ हैन। दुई मुठी अन्न दिनाले के मिले थियो? महल मिले थियो हैन। त बाबा भन्नुहुन्छ अन्न दुई मुठी अन्न दिए उनलाई महल मिल्यो, त्यो पनि कति समयको लागि भन्नुहुन्छ बाबा, त्यो पनि कति समयको लागि? 21 जन्मको लागि। त्यो त हाम्रै यादगार हो नि। अहिले जसले बाबाको यज्ञमा, बाबाको मन्दिरमा एउटा भावनाले, शुद्ध भावनाले, स्वच्छ भावनाले कसैले बाबाको यज्ञमा सेवा गर्छ हैन, चामलको मुठी सेवा गर्छ, सब्जीको सेवा गर्छ, हरेक कुराको धनको सेवा गर्छ, त त्यसको आधारमा बाबा भन्नुहुन्छ बच्चे 21 जन्मको लागि उसलाई प्राप्ति हुन्छ। त यो त अहिले हाम्रै यादगार हो नि सङ्गम युगको हैन। त बाबा भन्नुहुन्छ अब बच्चाहरूले बुझेका छन् बाबा आएर हामीलाई अवश्य पनि हिरा जवाहरतको महल दिनुहुन्छ। के को सट्टामा दिनुहुन्छ? बच्चाहरूले भन्छन् बाबा यो तन मन धन सबै कसको? सबै हजुरको हैन। यो तन मन धन सबै हजुरको हो, हजुरले नै दिनुभएको हो। कसैको बच्चा जन्मियो भने भन्छन् भगवानले दिनुभयो, कसैको बच्चा जन्मियो भने भन्छन् भगवानले दिनुभयो, मर्यो भने के भन्छन्?
भगवानले लानुभयो भन्दैन, भगवान पनि कस्तो, भगवानलाई श्राप गर्न थाल्छन्, भगवानलाई गाली गर्न थाल्छन्। हेर्नुहोस् त, दियो भगवानले, अब भगवानले दियो भने भगवानले लियो भने त खुसी हुन पर्ने हो नि त, होइन? तर खुसी हुँदैनन्, दुखी हुन्छन्। भगवानले दिनुभयो भन्छन्, धनको लागि पनि भन्छन् भगवानले दिनुभयो। यसो भन्ने को हो भन्नुहुन्छ बाबा। फेरि बाबा सोध्दै हुनुहुन्छ, यसो भन्ने को हो? भगवानले धन दिनुभयो, भगवानले बच्चा दिनुभयो भन्ने को हो? को? भगवानले दिनुभयो। यसो भन्ने को हो? आत्मा भन्नुभयो बाबाले। आत्माले भन्छ भगवान अर्थात् बाबाले दिनुभयो। बाबा भन्नुहुन्छ सबै कुरा तिमीले अब दिनुपर्छ, सबै कुरा अब तिमीले दिनुपर्छ। त्यसको सट्टामा म तिमीलाई धेरै सुन्दर तन दिन्छु, अपार धन दिन्छु। तर कसलाई दिन्छु? अवश्य बच्चाहरूलाई दिन्छु नि। बच्चा बाहेक त अरू कोही छैन बाबाले दिने त, हैन? हामी बच्चा नै हो, बाबाको सब कुछ हामी हो। हाम्रो बरु धेरै छन्, तर बाबाको त सब कुछ जे भने पनि हामी नै हो। त्यसकारण बाबाले दिने कसलाई त? हामीलाई नि दिने, हामी बाहेक त कोही छैन संसारमा बाबाको दिनेवाला त। जे भने तिमी नै हो बच्चे मेरो। तिम्रा त कहिलेकाहीँ बाबाले मुरलीमा भन्नुहुन्छ नि, तिम्रा त धेरै छन्, माता छन्, पिता छन्, बन्धु सखा साजन साथी सबै छन्, दोस्त सबै छन्, तर मेरा कोही छैन बच्चे, तिमी नै हो मेरो भन्नुहुन्छ नि बाबाले। कहिलेकाहीँ दुखेसो पोख्नुहुन्छ बाबा, सबै तिमी नै हो मेरो भनेर। तर बाबाको लागि हामी नै सबै कुरा हौँ, हाम्रा लागि धेरै छन्। धन, अपार धन दिन्छु, तर कसलाई दिन्छु? अवश्य बच्चाहरूलाई दिन्छु। लौकिक पिताबाट अल्पकालको लागि धन मिल्छ। बेहदको बाबाले हामीलाई बेहदको वर्षा दिनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, ज्ञान र भक्तिमा रात दिनको फरक छ। भक्तिमा अल्पकालको लागि मिल्छ, धन छ तर सुख छ, धन छ त सुख छ, धन हुन्छ, धन भएन भने मनुष्य कति दुखी हुन्छन्। धन छ त सबै छ, धन छैन त केही छैन भन्छन्, हैन? तर वास्तवमा धनले मान्छेलाई सुख दिने त होइन नि, मान्छेलाई उल्टी के हुन्छ, धनले झन् दुखी दिइरहेछ। भए पनि दुखै, नभए पनि दुखै, भए पनि तनाव, नभए पनि तनाव, होइन र? धन भनेको त्यस्तो चिज हो के, कालो धन। अब छ भने पनि बिचरा कहाँ राख्ने होला, अलि धेरै धन छ कहाँ राख्ने होला, ब्याङ्कमा राखे ब्याङ्कै लुटिदिन्छन्, ब्याङ्कै फुटालिदिन्छन्, होइन? अब के गर्ने होला, घरभित्रै राख्यो भने त्यहीँ चोरले लैदिने हो कि भनेर हुन्छ के। सबैको त्यस्तो छ नि। एकजना त्यही कारणले गर्दा मान्छेलाई डिप्रेसन हुन थाल्छ। एकजना दिदी हुनुहुन्थ्यो कि, उहाँले भन्नुहुन्थ्यो, उहाँको पासमा रहेछ अब त्यति बेलाको केही वर्ष पहिलाको 6-7 लाख रहेछ के। अनि उहाँले के भन्नुभयो, आफ्नो पासमा राख्दाखेरि बहिनी बहिनी यस्तो छ, मेरो पासमा यति पैसा छ, के गर्ने होला, अब ब्याङ्कमा राखे ब्याङ्कमै कसैले लैदिने लुटिदिने हो कि भन्ने डर, भोलि ब्याङ्कै फुटालिदिने हो कि भन्ने डर, अब मसँग छ मैसँग राखौँ भने फेरि चोरले लैदिने हो कि भन्ने डर, भने त्यही कारणले म त एकदम डिप्रेसनमा हुन थालेँ बहिनी भन्नुहुन्थ्यो क्या उहाँले। तनावमा हुनु। अनि उहाँले डिप्रेसनको औषधि खान परेछ हेर्नुहोस् है, स्लिपिङ ट्याब्लेट, निद्रा लागेन छ। त यस्तो कारण यस्तो हुन्छ। त्यसो भएर बाबा भन्नुहुन्छ धन भए पनि तनाव, नभए पनि तनाव, नभए पनि अब कहाँबाट ल्याउने, खाना लाउन त पर्यो हैन। त्यसैले बाबा भन्नुहुन्छ ठिक्क मात्रामा, त्योभन्दा बढी पनि नहोस्, बढी भएर पनि तनावै हुन्छ। ठिक्क मात्रा मिडियम साइजको भयो भने त हुन्न नि, खाना लाउन पनि पर्यो नि। त्यसैले बाबाले भन्नुहुन्छ बच्चे भएन भने पनि मान्छे कति दुखी हुन्छन्। बच्चाहरूले जानेका छन् बाबाले हामीलाई अथाह धन दिनुहुन्छ, त्यो पनि कहिले दिनुहुन्छ? यस्तो दुनियाँमा दिनुहुन्छ जहाँ हामी सबै कुराले सम्पन्न हुन्छौँ, जहाँ कोही चोरीको डर हुँदैन, ब्याङ्कमा राख्नै पर्दैन के, आफ्नै पासमा जति राखे नै हुन्छ। त्यति बेला त डर हुँदैन, तनाव हुँदैन। त्यसकारण बाबाले भन्नुहुन्छ हामीलाई अथाह धन दिनुहुन्छ, त्यसैले खुसी हुन्छन्। सुखधाममा त सुखको कुनै कमी हुँदैन, हरेकको आफ्नो राजधानी हुन्छ, त्यसलाई भनिन्छ पवित्र गृहस्थ आश्रम। बाबा कति भोला हुनुहुन्छ, के लिनुहुन्छ र के दिनुहुन्छ। बाबा कति भोला हुनुहुन्छ, के लिनुहुन्छ र के दिनुहुन्छ। कति राम्रो ग्राहक हुनुहुन्छ बाबा, कति राम्रो ग्राहक हुनुहुन्छ। हुन पनि पिता त बच्चाहरूका ग्राहक नै हुन्छन्। बच्चा पैदा भयो सारा सम्पत्ति उसको हुन्छ। पिता त सधैँभरि ग्राहक नै हुन्छन् भन्नुभयो बाबाले। बच्चा जन्मिने बित्तिकै हेर्नुहोस् त के हुन्छ, जन्मिने बित्तिकै पुरा सम्पत्तिको मालिक हुन्छ के, ऊ सानै छ फेरि पनि पुरा सम्पत्तिको मालिक हुन्छ। उनीहरू हुन् हदका ग्राहक, यहाँ हुनुहुन्छ बेहदको भोलानाथ, बेहदका बच्चाहरूका ग्राहक। बाबा भन्नुहुन्छ म परमधामबाट आएको हुँ, पुरानो सबै तिमीलाई बाट लिएर नयाँ दुनियाँमा तिमीलाई सबै कुरा दिन्छु, त्यसैले दाता भनिन्छ। दाता पनि उहाँ जस्तो कोही पनि छैन। निष्काम सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म निष्कामी हुँ, मलाई कुनै पनि लालचा छैन। म निष्कामी हुँ, निस्वार्थ सेवा गर्छु म, न मलाई कोही धनको लोभ छ, न मलाई कुनै चिजको वस्तु वैभवको लोभ छ, त्यसैले म निष्कामी हुँ, मलाई कुनै प्रकारको लालचा छैन भन्नुभयो बाबाले। लालचा छैन। यस्तो त भन्दिन, बच्चाहरूको काम हो वृद्ध बाबाको सम्हाल गर्नु। यस्तो त भन्दिन, बच्चाहरूको काम हो वृद्ध बाबाको सम्हाल गर्नु, किनकि मैले तिम्रो सम्हाल गरेको छु। यो नियम हुन्छ, पिता वृद्ध भएपछि बच्चाहरूले उनको सम्हाल गर्नु, यो नियम हुन्छ भन्नुभयो बाबाले। पिता बुढो भएपछि बच्चाहरूले के गर्नुपर्छ? सम्हाल गर्नुपर्ने, उसको रेखदेख गर्नुपर्ने। बुढेसकालमा अशक्त हुन्छ हैन, बुढो भएपछि अनि उसलाई अब के गरेर कसो गरेर पालन पोषण गर्नुपर्ने हुन्छ, त्यसैले उसलाई सम्हार गर्नुपर्छ। तर त्यो पनि मलाई आशा छैन भन्नुभयो बाबाले। मलाई बच्चाहरूले भोलि बुढेसकालमा मलाई गर्लान् भन्ने पनि आशा छैन। शिव बाबा त कहिले पनि वृद्ध हुनुहुन्न, सदा जवान हुनुहुन्छ। आत्मा कहिले पनि वृद्ध हुँदैन, यो त जानेका छौ। आत्मा कहिले पनि वृद्ध हुन्छ? हुँदैन, सधैँभरि जवान छ। आत्मा कहिले पनि बुढो भयो भन्ने हामी सुनेका छैनौँ, हैन। शरीर बुढो हुन्छ तर आत्मा कहिले पनि बुढो हुँदैन, सधैँ जवान हुन्छ भन्नुभयो बाबाले। लौकिक पिताले बच्चाहरूमा आश राख्छन्, म वृद्ध भएपछि बच्चाहरूले मेरो सेवा गर्नेछन् भनेर। वृद्ध भएपछि बच्चाहरूले मेरो सेवा गर्नेछन् भनेर। हुन त सबै कुरा बच्चाहरूलाई दिइन्छ, फेरि पनि सेवा त लिन्छन् नि। अहिलेको दुनियाँमा पनि जसले छोराछोरीमा पनि जसले धेरै धन कमाएर दिन्छ हैन, उसैलाई माया गर्ने छ के बाबुआमाको पनि। उसले फलानाले फलाना छोराले धेरै धन कमाएर दियो, पैसा दियो त उसलाई माया गर्नुपर्ने हुन्छ त्यस्तो। तर बाबाले भन्नुहुन्छ बच्चे मैले बच्चाहरूसँग कुनै पनि सेवा लिन्न, बच्चाहरूलाई दिन्छन् फेरि पनि सेवा त लिन्छन्। यहाँ शिव बाबा भन्नुहुन्छ म हुनै अभोक्ता, म हुनै अभोक्ता, मैले कहिल्यै पनि खान्न, म आउँछु नै केवल बच्चाहरूलाई ज्ञान दिन। परमात्मा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ, आत्माले नै सुन्छ, हरेक कुरा आत्माले नै गर्छ, संस्कार पनि आत्माले नै लिएर जान्छ, जसको आधारमा शरीर मिल्छ। यहाँ मनुष्यहरूका अनेक मत छन्, कसैले भन्छन् आत्मा नै परमात्मा हो, अनेक मत मतान्तर छन् परमात्माको बारेमा। कसैले भन्छन् आत्मा नै परमात्मा हो, हैन, भगवान नै सबै कुछ हो, भगवानले दिनेवाला त्यही, भर्नेवाला त्यही, सबै गर्नेवाला त्यही भनेर भन्छन्। बाबा भन्नुहुन्छ धेरै प्रकारका मत मतान्तर छन् भन्नुहुन्छ बाबा। आत्मालाई कुनै पनि लेपछेप लाग्दैन, आत्मा निर्लेप छ भनिदिन्छन्। यदि आत्मा निर्लेप भएको भए त पाप आत्मा पुण्य आत्मा किन भनिन्छ फेरि? आत्मामा कुनै, बाबाले भन्नुभयो आत्मा निर्लेप छ भन्छन्, कुनै पनि लेपछेप लाग्दैन, पाप पनि छैन पुण्य पनि लाग्दैन त्यो आत्मामा भनेर भन्छन्। त बाबा भन्नुहुन्छ अगर लेपछेप कुनै लाग्दैन भने फेरि पाप शरीर, पाप आत्मा पुण्य आत्मा किन भन्छन् त भन्नुभयो बाबाले। पाप शरीर पुण्य शरीर भने हुन्थ्यो त अहिले तिमीलाई पाप शरीर पुण्य शरीर भन्ने हुन्थ्यो। अहिले तिमीलाई थाहा छ सबै आत्माहरूको रुहानी बाबाले हामी आत्माहरूलाई पढाइरहनु भएको छ यस शरीरद्वारा। आत्मालाई बोलाउँछन् पनि भन्छन् हाम्रो पिताको आत्मा आयो भन्छन्, हाम्रो पिताको आत्मा आयो भन्छन्। कसैले शरीर छोडिसकेको छ पिताले भने हाम्रो पिताको आत्मा आयो भन्छन्। पितृ बोलाउने चलन छ नि, पितृ बोलाउँछन्, आएर बोल्यो सबै कुरा भन्यो भनेर भन्छन्। बाबा चाहिँ स्वाद लिनुभयो, आत्माले नै स्वाद लिन्छ। बाबाले त यस्तो भन्नुहुन्न, उहाँ त अभोक्ता हुनुहुन्छ। ब्राह्मणहरूलाई खुवाउँछन्, आत्मा आउँछ, कहीँ त विराजमान हुन्छ नि। ब्राह्मण आदिलाई खुवाउनु यहाँ सामान्य कुरा हो। ब्राह्मण आदिलाई खुवाउनु जुनै कुनै पुण्य कर्म गर्नु छ भने ब्राह्मणलाई खुवायो भने पुण्य हुन्छ। हामीलाई त धेरै धर्म कमाई भनेर भन्छन्। त बाबा भन्नुहुन्छ कस्ता ब्राह्मण? अहिलेका ब्राह्मण त कस्ता छन् जो सबै कुराको धारणा पनि छैन, हैन? पहिला पहिलाका ब्राह्मण शुद्धिकरण थियो, नुहाई धुवाई खानपिन सबै कुराको धारणा थियो। अहिलेका ती ब्राह्मण त छैनन्, तिनमा त विशेषता छैन, गुण छैन, धारणा छैन, हैन, नुहाई धुवाई छैन। अहिलेका बाहुन नै डाउन छन्, हैन? त्यसकारण बाबा भन्नुहुन्छ सत्कर्म गर्नेवाला ब्राह्मण, कर्मको ब्राह्मण, जातको ब्राह्मण होइन, कर्मको ब्राह्मणको विशेष बाबाले महिमा गाउँदै हुनुहुन्छ। ब्राह्मणलाई खुवाउँछन्, आत्मा आउँछ कहीँ त विराजमान हुन्छ नि। ब्राह्मण आदिलाई खुवाउनु यहाँ सामान्य कुरा हो। आत्मालाई बोलाउँछन्, उसँग सोध्छन्, फेरि उसका कैयौँ कुरा सच्चा पनि हुन्छन्। यो पितृ आदि खुवाउनु यो पनि ड्रामामा निश्चित छ। पितृ आदि खुवाउनु यो पनि ड्रामामा निश्चित छ। यसमा कुनै आश्चर्य मान्नु पर्ने कुरा छैन। बाबाले सारमा ड्रामाको रहस्य बताउनुहुन्छ, विस्तारमा त ड्रामाको यति धेरै ज्ञान दिन सकिँदैन। एक एक कुरा सम्झाउनमा वर्षौं लाग्न सक्छ। एक एक कुरा सम्झाउनमा वर्षौं लाग्छ भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूलाई धेरै सहज शिक्षा मिल्छ, गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। उहाँको नाम नै हो पतित पावन। ब्रह्मा विष्णु शङ्करलाई पनि पतित पावन भन्न सकिँदैन, बाबालाई नै पतित पावन लिबरेटर भन्छन्। दुःखहर्ता सुखकर्ता पनि उहाँलाई नै भनिन्छ। उहाँ हुनुहुन्छ निराकार। शिवको मन्दिरमा गएर हेर, त्यहाँ लिङ्ग राखिएको हुन्छ। शिवको मन्दिरमा गएर हेर, उहाँ लिङ्ग राखिएको हुन्छ। बाबा निराकार हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ, किनकि भगवानको प्रतिमा निराकार छ, भगवान देहधारी हुनुहुन्न, हैन? त्यसैले त्यहाँ चाहिँ शिवलिङ्ग राखिएको छ भन्नुहुन्छ बाबा। अवश्य चैतन्य हुनुहुन्छ, त्यसैले त पूजा गर्छन्। यी देवताहरू पनि कुनै समय चैतन्य थिए, त्यसैले त उनीहरूको महिमा छ। देवताहरू पनि कुनै बेला चैतन्य थिए, हैन? कहिले थिए चैतन्य? कहाँ थिए चैतन्य? सत्ययुगमा थिए चैतन्य, जहाँ हामी जस्तै मान्छे जस्तै बोल्ने चाल्ने हेर्ने डुल्ने खाने, हैन, सबै कुरा गर्थे उनीहरूले। अहिले पो हामीले जडमा मन्दिरमा देखेका छौँ, जड मूर्ति देखेका छौँ। त कुनै बेला थिए त अहिले हामीले पूजा गरिरहेछौँ नि त, चैतन्यमा थिए त अहिले हामीले पूजा गरिरहेछौँ। त्यसकारण बाबाले भन्नुहुन्छ बच्चे त्यसैले त उनीहरूको महिमा गरिन्छ भन्नुभयो बाबाले। थिए र त महिमा गरिन्छ, गरेका थिए र सर्वगुण सम्पन्न थिए र त उनको महिमा गरिन्छ। जब थिँदै थिएनन् भने, हैन, हुँदै हुन्थेनन् भने त हामीले महिमा पनि गर्थेनौँ। कुनै बेला थिए, अहिले छैनन् त कुनै बेला थिए, हैन। नेहरूहरू चैतन्यमा थिए, त्यसैले त उनको फोटो राखेर महिमा गर्छन्। कसैले राम्रो काम गरेर जान्छन् भने उनको जड चित्र बनाएर महिमा गर्छन्। पवित्रताको नै पूजा गर्छन्। कुनै पनि मनुष्यको पूजा गर्न सकिँदैन भन्नुहुन्छ बाबा। कुनै पनि मनुष्यको पूजा गर्न सकिँदैन। किन गर्न सकिँदैन? किनकि सम्पूर्ण छैनन्, हैन? शरीर पनि पवित्र छैन, आत्मा पनि पवित्र छैन। त्यसकारण पूजा गरेको कुनै अर्थै छैन। जसबाट पूजा गरेर उनलाई प्राप्ति होस्, जहाँ फाइदा होस्, हैन, जहाँ पुण्य मिलोस्, त्यहाँ पो गरिन्छ। जब शरीर पनि पावन छैन, पवित्र छैन, आत्मा पनि छैन भने कसैले पनि त्यसबाट प्राप्ति पनि छैन, त्यहाँ पनि पुण्य पनि छैन। अनि कहाँ कसले गर्छन् त? गर्दैनन्। त्यसकारण बाबा भन्नुहुन्छ मनुष्यलाई पूजा गर्न सकिँदैन, विकारबाट जन्म हुन्छ, त्यसैले उनको पूजा हुन सक्दैन। पूजा देवताहरूको हुन्छ जो सदैव पवित्र हुन्छन्। तिमीले जानेका छौ बाबा आउनुभएको थियो, अब फेरि सङ्गममा आउनुभएको छ स्वर्गको स्थापना गर्न। फेरि द्वापरदेखि रावण राज्य सुरु हुन्छ। रावणको राज्य सुरु हुने बित्तिकै शिवका मन्दिर बनाउँछन्। अहिले त चैतन्यमा ज्ञान सुनाइरहनु भएको छ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, उहाँको नै महिमा गाउँछन्। निराकारलाई शरीर त चाहिन्छ नि। बाबा नै आएर विश्वलाई स्वर्ग बनाउनुहुन्छ। त्यस स्वर्गमा राज्य गर्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। तिमी स्वर्गवासी बनिरहेका छौ। निराकार परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ, तर कसरी सुनाउनुहुन्छ? भन्नुहुन्छ म यस शरीरमा आएको छु, मेरो ड्रामामा यो पाठ छ। मैले यस शरीरमा आएर सुनाएको छु। हुन त म निराकार हुँ, ज्योतिबिन्दु छु, तर पनि यो शरीरमा आएर मैले ज्ञान सुनाउँदैछु, किनभने सुनाउनको लागि मलाई यो आधार चाहिन्छ, प्रकृतिको आधार चाहिन्छ, सुनाउनु त पर्यो हैन, मुख आधार त चाहियो। त्यसैले ब्रह्माको आधार लिन्छु भन्नुभयो बाबाले। मेरो ड्रामामा यो पाठ छ, मैले प्रकृतिको आधार लिन्छु, यो जो पहिलो नम्बरका हुन् उनको नै धेरै जन्मको अन्त्यमा म आएर प्रवेश गर्छु। यिनको धेरै जन्मको अन्त्यमा 84 वा अन्त्य जन्ममा आएर मैले यिनमा प्रवेश गर्छु ज्ञान दिनको लागि। यिनको नाम राख्छु ब्रह्मा भन्नुभयो बाबाले, यिनको नाम राख्छु ब्रह्मा। पहिला यी सबै भट्टीमा थिए, त्यति बेला धेरैको नाम राखिदिनु भएको थियो बाबाले। भट्टीमा हुँदा 14 वर्षको भट्टीमा बाबाको यज्ञ स्थापना हुँदाखेरि सुरुवात कालमा बाबाले दादीहरूको भट्टी राख्नुभएको थियो 14 वर्षको हैन, जहाँ हरेकको बाबाले के गर्नुहुन्थ्यो, नाम राखिदिनुहुन्थ्यो हैन। अलौकिक बाबाको ज्ञानमा आएपछि परिवर्तन भए, परिवर्तन भइसकेपछि नाम अलौकिक सबैको नाम चेन्ज गर्नुपर्छ, किनकि त्यो पुरानो कुनै पनि चिज याद नआओस् भनेर बाबाले नाम सुद्धा चेन्ज गर्नुहुन्थ्यो के। नाम पनि त पुरानो भए, त्यो जन्मेदेखि लिएको नाम, पिता माता पिताले राखिदिएको नाम। त्यसपछि बाबाको यज्ञमा आएर के हुन्थ्यो, बाबाले भगवान्ले सबैको नाम चेन्ज गरिदिनुहुन्थ्यो, परिवर्तन गरिदिनुहुन्थ्यो कि बल्कि त्यो पुरानो नाम याद आएपछि सबै कुरा याद नआओस् भनेर के नयाँ नाम राखिदिनुहुन्थ्यो बाबाले हैन। त्यसकारण बाबा भन्नुहुन्छ त फेरि भट्टी थियो त्यस बेला धेरैको नाम राखिदिएको थिए, तर धेरैले छोडिदिए, त्यसैले नाम राखेको के फाइदा भन्नुभयो बाबाले। त्यसैले नाम राखेको केही फाइदै भएन हैन, त्यसकारण नाम पनि राख्न पछि पछि छोडिदिनु भयो बाबाले। तिमीले त्यो नाम देख्यौ भने आश्चर्य मान्छौ, तिमीले त्यो नाम देख्यौ भने आश्चर्य मान्छौ। एकै लिस्टमा कति रमणीक नामहरू आए, सन्देशीले नाम लिएर आउँथिन् भन्नुभयो बाबाले। वतनबाट सन्देशीले नाम लिएर आउँथिन् एउटा लिस्टमा हैन, पुरा सबैको नाम हुन्थ्यो त्यहाँ। यस्तो रमणीक नामहरू, यता नयाँ नयाँ नामहरू, जो दादीहरूको नाम छ नि अहिले पनि हैन, दादीहरूको नाम त्यो आफ्नो नाम त होइन नि, हृदय पुष्पा, प्रकाशमणि दादी, रतन मोहिनी दादी, कस्तो ज्ञानको आधारमा बाबाले नाम राख्नुहुन्थ्यो, पुरा ज्ञानको आधारमा। तर अहिले बाबा भन्नुहुन्छ त्यो छैन, सन्देशीले नाम लिएर आउँथिन्, त्यो लिस्ट पनि अवश्य राख्नुपर्छ। सन्यासीहरूले पनि सन्यास गरेपछि मात्र उनको नाम परिवर्तन हुन्छ। सन्यास गरेर पुरै सम्पूर्ण कुरा उनले सिकाइसकेपछि, गेरु वस्त्र दिएपछि, ट्रेनिङ तालिम सबै दिइसके, उनको पनि ट्रेनिङ तालिम हुन्छ नि त, त्यसपछि सबै दिइसकेपछि बल्ल उनीहरूले परिवर्तन भइसकेपछि नाम दिन्छन्, घरबार छोडिदिन्छन्। तिमीले छोड्दैनौ भन्नुहुन्छ बाबा, तिमीले छोड्दैनौ, तिमी ब्रह्माका बन्छौ, शिवका त हौ नै। शिवका त सधैँभरि हौ हामी त, बाबाका त पहिला पनि थियौँ, अहिले पनि छौँ, पछि पनि हुन्छौँ, भगवान त सधैँ हुनुहुन्छ हैन। तर बाबाले भन्नुहुन्छ शिवका त हौ नै, फेरि ब्रह्माको अहिले सङ्गम युगमा बन्छौ। तिमीले भन्छौ नै बाप दादा सन्यासीहरूको यस्तो हुँदैन, गर्न त नाम परिवर्तन गर्छन्, तर बाप दादा मिल्नुहुन्न, उनलाई केवल गुरु मिल्छन्। हठ योगी हदका सन्यासी र राजयोगी बेहदका सन्यासमा रात दिनको फरक छ। गायन पनि छ, ज्ञान भक्ति र वैराग्य, उनीहरूको पनि वैराग्य हुन्छ, तर उनीहरूको हुन्छ घरबारबाट वैराग्य। तिम्रो पनि वैराग्य त छ, तर दुनियाँदेखि वैराग्य छ, वस्तु वैभवदेखि वैराग्य छ, तर उनीहरूको बाबा भन्नुहुन्छ बच्चे घर परिवारदेखि वैराग्य छ। उनीहरूको परिवारदेखि आफ्नो छोरा छोरी हैन, परिवार जो छन् उनीहरूदेखि वैराग्य गराउँछन्। गायन पनि छ, ज्ञान भक्ति र वैराग्य, उनीहरूको पनि वैराग्य हुन्छ, तर उनीहरूको हुन्छ घरबारबाट वैराग्य, तिमीलाई सारा दुनियाँबाट वैराग्य छ हैन, सारा दुनियाँबाट वैराग्य छ। फेरि बाबाले भन्नुहुन्छ वैराग्य पनि छ, फेरि सबैसँग तोड पनि निभाउनु पर्छ भन्नुहुन्छ फेरि बाबा हैन। मित्र सम्बन्धी इष्टमित्र तिनीहरूको पनि सहयोग गर्न पर्यो, सेवा गर्न पर्यो भन्नुहुन्छ फेरि बाबा हैन। तोड निभाउने, त्यहाँ लिप्त भएर होइन, हैन? लिप्त भएर होइन, सेवा गर्नुपर्छ उनीहरूको पनि। किनकि आज संसारको अनेक आत्माको हामीले सेवा गरिरहेछौँ भने उनको पनि त जन्म दिने बाबुआमाको पनि त सेवा त गर्नु पर्यो नि, हैन? उनीहरूको पनि परिवारको पनि सेवा के आधारमा गर त? उनलाई ज्ञानमा ल्याउनेको आधारमा। कतिपयको त परिवार पनि ज्ञानमा छैनन्। जब हामी त्यहाँबाट लिप्त भएनौँ, त्यहाँबाट अलिकति हामी त्यहाँ अलग हुन्छौँ भने मलाई ती चाहिँदैनन्, कोही पनि चाहिँदैनन् भन्छौँ भने फेरि उनीहरूलाई ज्ञानमा कसरी हामीले ढाल्न सकिन्छ त? त्यसको लागि बाबा विशेष बताउनुहुन्छ, उनीहरूसँग पनि अलिकति केही न केही त राख्न पर्यो सम्बन्ध, हैन? त उनीहरूको पनि वैराग्य हुन्छ, तर उनीहरूको हुन्छ घरबारबाट वैराग्य। तिमीलाई सारा दुनियाँबाट वैराग्य छ, उनलाई थाहा नै छैन सृष्टि परिवर्तन हुन्छ। तिम्रो हो बेहदको वैराग्य, यो सृष्टि खत्तम हुनु छ, तिम्रो लागि नयाँ दुनियाँ बनिरहेको छ, त्यहाँ जानु छ, तर पावन नबनेसम्म त त्यहाँ जान सकिँदैन, पावन नबनेसम्म त त्यहाँ जान सकिँदैन। खड्क भाइजी के भन्नुभएको छ बाबाले? बाबा भन्नुहुन्छ नबनेसम्म त त्यहाँ जान सकिँदैन। दिलमा पनि जच छ, अवश्य नयाँ दुनियाँमा देवी देवताहरूको राज्य थियो। दिलमा पनि जच छ, के जच छ? अवश्य पनि देवी देवताको राज्य थियो कुनै बेला यो संसारमा, हैन? यो सृष्टिमा देवी देवताको राज्य थियो। जुन बाबाले अहिले स्थापना गरिरहनु भएको छ, तिमीले जानेका छौ शिव बाबालाई याद गर्नाले हामी पुण्य आत्मा बन्छौँ। धेरै सहज छ, धेरै सहज छ, तर याद गर्नै भुलिन्छ। भक्ति मार्गको रीतिरिवाज बिल्कुलै अलग छ। फर्केर आफ्नो घरमा त कोही पनि जान सक्दैन। पुनर्जन्म त अवश्य सबैले लिनुपर्छ। घरमा जाने समय एउटै हो, घरमा जाने समय सबैको एउटै हो भन्नुहुन्छ बाबा। सबै एकैपटक जानुपर्छ घरमा, परमधाम घरमा सबै एकैचोटि जाने हो, समय एउटै छ भन्नुहुन्छ बाबा। फलानुले मोक्ष प्राप्त गर्यो भन्नु त गफ हो। बाबा भन्नुहुन्छ कोही पनि आत्मा बीचैबाट फर्केर जान सक्दैन, नत्र सारा खेल नै बिग्रिन्छ। जान त जान्छ, शरीर त छोड्छ, तर घर जान सक्दैन भन्नुभयो बाबाले, हैन? सूक्ष्म वतनमा त जान्छ, यो सांसारिक दुनियाँमा यो देहलाई त त्याग गर्छ, फेरि जन्म लिन्छ, मोक्ष प्राप्त गरेर कोही पनि जान सक्दैन। यो त अनादि बनी बनाऊ ड्रामा हो, कोही पनि जान सक्दैन, नत्र सारा खेल नै बिग्रिन्छ। हरेक सतो रजो तमोमा अवश्य पनि आउनै पर्छ। मोक्षको लागि त धेरै आउँछन्, तर सम्झाइन्छ मोक्ष हुँदैन। यो त अनादि बनी बनाऊ ड्रामा हो, यो कहिले पनि परिवर्तन हुँदैन। झिँगा यहाँबाट पास भयो भने फेरि 5000 वर्षपछि यसरी नै पास हुन्छ। हेर्नु त, त्यति सानो कुरा पनि बाबा भन्नुहुन्छ त्यो ड्रामामा फिक्स छ भन्नुभयो बाबाले। झिँगा यहाँबाट उड्यो भने, मच्छर यहाँबाट उड्यो भने त्यो 5000 वर्षपछि त्यही समयमा त्यतिखेर नै उड्दो रहेछ क्या। यति पनि फरक छैन, होइन? त्यसैले बाबा भन्नुहुन्छ ड्रामा यति फिक्स छ भनेपछि ड्रामाको यथार्थ नलेज बाबाले हामीलाई दिनुभएछ भने कुनै दुःखको परिस्थिति आउँछ, परीक्षा आउँछ त किन हामी घबराउने? 5000 वर्ष पहिला पनि भएको थियो त्यो कुरा, ड्रामामा फिक्स भएछ, रिलमा फिक्सै छ, हैन? त्यो अब हामीले रोएर कराएर नहोस् नहो भनेर त हुने नहुने त होइन नि त। त्यसकारण त्यो जसरी भए पनि हुन्छ। हामी जति रुन्छौँ, जति कराउँछौँ, हामी जति चिन्ता माने पनि त्यो त भएरै छोड्छ क्या, किनकि ड्रामामा फिक्स छ, हैन? एउटा बाबाले त्यति सानो एउटा झिँगा र मच्छरको कुरा त गर्नुहुन्छ, त्यति सानो उड्यो भने फेरि 5000 वर्षपछि पनि त्यही उड्छ, त्यति फिक्स छ ड्रामा। भनेपछि अरू अरू कुरा झन् छोडौँ। बाबा भन्नुहुन्छ ड्रामामा यो कहिले पनि परिवर्तन हुँदैन। झिँगा यहाँबाट पास भयो, फेरि 5000 वर्षपछि यसरी नै पास हुन्छ, यो त जानेका छौ। बाबा कति कति के हुनुहुन्छ? बाबा कति के हुनुहुन्छ? बाबा कति के हुनुहुन्छ? बाबा कति भोला हुनुहुन्छ। पतित पावन बाबा आफ्नो परमधामबाट आउनुहुन्छ पाठ खेल्न। उहाँले नै सम्झाउनुहुन्छ यो ड्रामामा कसरी ड्रामा कसरी बनेको छ, यसमा मुख्य मुख्य को को छन्। जस्तै भन्छन् यस दुनियाँमा सबैभन्दा धनवान को छ, त्यसमा नम्बरवार नाम निकाल्छन्। तिमीलाई थाहा छ सबैभन्दा धनवान को हो? उनीहरूले भन्छन् अमेरिका।
सबैभन्दा धनवान को छ भनेर भन्छन् उनीहरूले दुनियाँमा, देशमा अमेरिका। तर तिमीलाई थाहा छ स्वर्गमा सबैभन्दा धनवान यी लक्ष्मीनारायण बन्छन्। तिमीलाई थाहा छ स्वर्गमा सबैभन्दा धनवान यी लक्ष्मीनारायण बन्छन्। तिमीले पुरुषार्थ गर्छौ भविष्यको लागि, सबैभन्दा ठुलो धनवान बन्नको लागि। यो दौड हो, अहिले सङ्गम युगमा दौड चलिरहेछ। सबैभन्दा ठुलो धनवान, सबैभन्दा प्राप्ति, हैन, सबैभन्दा प्राप्ति कसले गर्ने, सबैभन्दा सतयुगमा उच्च पदलाई प्राप्त कसले गर्ने भनेर यहाँ चाहिँ सङ्गम युगमा हाम्रो पुरुषार्थको दौडी चलिरहेछ के, हैन? खुट्टाको दौड होइन, पुरुषार्थको दौड चलिरहेछ। कसले कहिले कसरी प्राप्त गर्ने, कति प्राप्त गर्ने भनेर सङ्गम युगमा पुरुषार्थ हामीले कम्पिटिसनमा गरिरहेछौँ के, होइन र? हो कि होइन? पुरुषार्थ गरिरहेछौँ। अच्छा, धनवान, सबैभन्दा ठुलो धनवान बन्नको लागि यो दौड हो। यी लक्ष्मीनारायण जस्तो धनवान कोही होला? अल्लाह अवलदिनको पनि कथा बनाउँछन्। ठक्क गर्दा कुबेरको खजाना निस्केर आयो। अवलदिनको कहानी पनि भन्छन्। ठक्क गर्दा कुबेरको खजाना निस्केर आयो। धेरै किसिम किसिमका नाटक बनाउँछन् भन्नुभयो बाबाले। अहिले तिम्रो बुद्धिमा छ यो शरीर छोडेर स्वर्गमा जान्छौ, हामीलाई कारुनको खजाना मिल्छ, बेहदको खजाना, हैन, बाबाले दिनुहुन्छ। बेहदको खजाना माना कारुनको खजाना बाबा दिनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्नाले माया एकदमै भाग्छ। बाबालाई याद गरेनौ भने मायाले के गर्छ फेरि? माया, बाबालाई याद गर्यो भने माया एकदमै टाढा भाग्छ। तर फेरि बाबा भन्नुहुन्छ मलाई याद गरेनौ भने मायाले दिक्क पार्छ फेरि। त भन्छन् बाबा मलाई मायाको तुफान धेरै आउँछ। ठिक छ भन्नुहुन्छ फेरि बाबा। ठिक छ, बाबालाई धेरै प्यारले याद गर्यौ भने तुफान हटेर जान्छ। बाँकी नाटक आदि बसेर बनाएका हुन्, कुरा केही पनि होइन। बाबाले कति सहज सम्झाउनुहुन्छ, केवल बाबालाई याद गर्यौ भने तिमीमा जुन खाद छन् तिनीहरू निस्केर जान्छन्। अरू कुनै मेहनत दिन्न। आत्मा जुन पवित्र सच्चा सुन थियो त्यो अहिले झुटो बनिसकेको छ। आत्मा प्योर थियो, पवित्र थियो, हिरा समानको थियो त्यति बेला, जति बेला सतयुगमा आत्मा थियो, हैन, सतयुगमा हामी थियौँ। र अहिले बाबा भन्नुहुन्छ बच्चे आत्मा पनि अहिले झुट बनेको छ, सच्चाइ छैन के आत्मामा पनि, न बोलीमा न संस्कारमा, कसैमा पनि के छ, सत्यता छैन, झुट छ भन्नुहुन्छ बाबा। त्यस कारणले गर्दा झुट बोल्नको कारणले गर्दा, झुट कर्म गर्नको कारणले गर्दा आत्मा पनि के बन्यो त, झुटै बन्यो के, हैन। सुन सम्मानको प्योर आत्मा अहिले चाहिँ झुट बनेको छ भन्नुहुन्छ बाबा, खाद मिसिएको छ। फेरि सच्चा बन्छ। यस याद अग्निबाट आगोमा नराखी सुन पवित्र हुन सक्दैन, यसलाई पनि योग अग्नि भनिन्छ। आत्मा जब सुन अग्निमा राखिन्छ त प्योर बन्छ, हैन, 24 क्यारेटको सुन बन्छ भने त्यस्तै यो योग भनेको एक प्रकारको अग्नि हो, जहाँ अग्निमा हामी तापिन्छौँ, अग्निमा बस्छौँ, योग भट्टीमा बस्छौँ, तब हाम्रो आत्मा पनि प्योर 24 क्यारेटको सुन जस्तै प्योर बन्न पुग्छ, पावन बन्छ, पवित्र बन्छ। यो यादको कुरा उनीहरूले त विभिन्न प्रकारको हठयोग सिकाउँछन्, तिमीलाई त बाबा भन्नुहुन्छ उठ्दा बस्दा याद गर। आसन आदि तिमीले कहाँसम्म लगाउँछौ, कहाँसम्म पुग्छ तिमीलाई आसन आदि लगाउनमा? त्यसको पनि जरुरत छैन आसन लगाउनेको पनि। आदि तिमीले कहाँसम्म लगाउँछौ? यसमा त हिँड्दा डुल्दा काम गर्दा यादमा रहनुपर्छ। यहाँ त बिमारी हुँदा पनि पल्टेर बाबालाई याद गर्न सक्छौ, कति सजिलो उपाय। यहाँ त पल्टेर पनि तिमी बिस्तारामा पल्टेर, बेडमा पल्टेर पनि तिमी मलाई याद गर्न सक्छौ, त्यति सजिलो उपाय मैले बताएको छु। कतिपय माताजीहरूले भन्नुहुन्छ नि, ओहो पहिलाको भक्ति मार्ग कति गाह्रो थियो, हैन, तातो पानीले नुहाउन नपाइने रे जाडोमा, के जुठो हुन्छ भन्छन् नि त तातो पानी पनि, अनि त्यसपछि भोकै भोकै बस्नुपर्ने रे। अहिले बाबाको ज्ञानमा आइसकेपछि मन्दिर मन्दिर धाउनु पर्ने थियो भक्ति मार्गमा, अहिले चाहिँ बाबाको ज्ञानमा आइसकेपछि, बाबाको बनिसकेपछि बिस्तारामा बेडमा पल्टी पल्टी पनि याद गर्न पाइने, हैन, तातो तातो पानीले पनि नुहाउन पाइने, जाडोको बेला मन्दिर मन्दिर पनि धाउनु नपर्ने, हैन, कति सजिलो उपाय बाबा बताउनुहुन्छ। पेट भोको राख्नु पनि नपर्ने, व्रत पनि बस्न नपर्ने, हैन, दाल रोटी खाऊ प्रभु की गुण गाऊ, हाउ मलाई सम्झ्यो भन्नुहुन्छ बाबा। यति सजिलो उपाय बाबा सिकाउनुहुन्छ भन्नुहुन्छ माताजीहरू। ओ यो बुढेसकालमा कति सजिलो बाबाले बाटो सिकाउनु भयो त नि भन्नुहुन्छ नि माताजीहरूले, आमाहरूले के। त बाबा भन्नुहुन्छ पल्टेर बाबालाई याद गर्न सक्छौ, शिव बाबालाई याद गर अनि चक्र घुमाउ पुग्यो। उनीहरूले त लेखेका छन् गङ्गाको तट होस्, अमृत मुखमा होस्, गङ्गाको किनारामा त गङ्गा जल नै मिल्छ, त्यसैले मनुष्य हरिद्वारमा गएर बस्छन्। बाबा त भन्नुहुन्छ तिमी जहाँ बस ठिकै छ। बाबा त भन्नुहुन्छ तिमी जहाँ बस ठिकै छ, ठिकै छ, बिमारी छौ भने पनि बाबालाई याद गर। तिमी जहाँ बस ठिक छ, केही छैन त ठिकै छ, बिमारी छौ भने पनि बाबालाई मलाई याद गर भन्नुभयो बाबाले। सुदर्शन चक्र घुमाइराख अनि प्राण तनबाट निस्कोस्। यो अभ्यास गर्नुपर्छ। त्यस भक्ति मार्गको कुरा त यस ज्ञान मार्गको कुरामा कति रात दिनको फरक छ। भक्ति मार्गको कुरा हैन ठक्कर खाने हैन, बाबा भन्नुहुन्छ त्यहाँ के हुन्छ, धक्कै धक्का हुन्छ। भक्ति मार्ग भनेको त अँध्यारो हो नि, त ज्ञान मार्ग भनेको उज्यालो हो। त्यसकारण बाबाले भन्नुभयो बच्चे भक्ति मार्ग र ज्ञान मार्ग भनेको रात दिनको फरक छ भन्नुभयो बाबाले। बाबाको यादबाट तिमी स्वर्गको मालिक बन्छौ। उनीहरूले त लडाईँ गर्नेलाई भन्छन् जो युद्धको मैदानमा मर्छ ऊ स्वर्गमा जान्छ, जो युद्धको मैदानमा मर्छ ऊ स्वर्गमा जान्छ। वास्तवमा युद्ध यही हो। अहिले मायासँग युद्ध भइरहेको छ, विकारसँग युद्ध भइरहेको छ। त यही पुरुषार्थ गर्दा गर्दै बाबाको बच्चा भन्दा भन्दै विकारसँग युद्ध गर्दा गर्दै मायासँग युद्ध गर्दा गर्दै कसैले शरीर छोड्छ भने वास्तवमा बाबा भन्नुहुन्छ स्वर्गमा जान्छ, त्यो भनेको हैन। तर त्यो दुनियाँमा त्यो युद्ध गर्दा गर्दै शरीर छोड्यो भने स्वर्गमा जान्छन् भनेर भन्छन्। उनीहरूले कौरव पाण्डव का सेना देखाएका छन्। महाभारत लडाईँ भयो, फेरि के भयो? रिजल्ट केही पनि छैन, बिल्कुलै घोर अन्धकार छ, केही पनि बुझ्दैनन्। त्यसैले अज्ञान अन्धकार भनिन्छ। बाबा फेरि उज्यालो बनाउन आउनु भएको छ। उहाँलाई ज्ञानको सागर, नलेजफुल भनिन्छ। अहिले तिमीलाई पनि सारा ज्ञान मिलेको छ। त्यो हो मूल वतन जहाँ तिमी आत्माहरू रहन्छौ, त्यसलाई ब्रह्माण्ड पनि भनिन्छ। यहाँ रुद्र यज्ञ रचे भने बाबाको साथै तिमी आत्माहरूको पनि पूजा गर्छन्। यहाँ रुद्र यज्ञमा जसले सहयोगी बनेर बाबालाई हात दिन्छ, साथ दिन्छ, त सहयोगी भएर पुनर्सतयुगको दुनियाँको स्थापना गर्ने कार्यमा सहयोगी हुन्छन् भने बाबाले भन्नुभयो चाहिँ ती आत्माको शालिग्रामको रूपमा पनि पूजा हुन्छ भन्नुभयो बाबाले। किनकि तिमीले धेरैको कल्याण गर्छौ, बाबाको साथमा तिमीले सारा दुनियाँको रुहानी सेवा गर्छौ, त्यसैले बाबाको साथ तिमी बच्चाहरूको पनि पूजा हुन्छ। त्यसैले बाबाको साथ साथमा पनि बाबा भन्नुहुन्छ बच्चे पूजा हुन्छ तिमी आत्माको, हैन? डबल पूजा हुन्छ भन्नुहुन्छ नि बाबाले, एउटा देवताको रूपमा, चैतन्य देवी देवताको रूपमा र अर्को शालिग्रामको रूपमा बाबाको साथ साथमा पूजा हुन्छ। त्यसकारण कति भाग्यशाली आत्मा, हैन? डबल पूजा, बच्चाहरूको पनि पूजा हुन्छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते बाबा, नमस्ते बाप दादा। धारणाको लागि मुख्य सार छ। पहिला नम्बर पोइन्ट, मायाको तुफानलाई भगाउनको लागि, मायाको तुफानलाई भगाउनको लागि बाबालाई धेरै प्यारले याद गर्नु छ। मायाको तुफानलाई भगाउनको लागि बाबालाई धेरै प्यारले याद गर्नु छ। तुफान तब मात्रै भाग, माया तब मात्रै भाग्छ, हैन? मायाको तुफान जब बाबा भन्नुहुन्छ बच्चे मलाई दिलदेखि प्रेमले मलाई याद गर्छौ, प्यारले याद गर्छौ, तब मात्रै तिमीमा मायाले आक्रमण गर्न सक्दैन भन्नुभयो बाबाले। त मायादेखि मुक्त बन्नको लागि हैन के गर्न पर्यो? बाबालाई बहुत प्यारले दिलदेखि स्नेहले याद गर्न पर्यो। आत्मालाई योग अग्निबाट सच्चा सच्चा सुन बनाउनु छ। आत्मालाई योग अग्निबाट सच्चा सच्चा सुन बनाउनु छ। मायाको तुफानलाई भगाउनको लागि बाबालाई धेरै प्यारले याद गर्नु छ। आत्मालाई योग अग्निबाट सच्चा सच्चा सुन बनाउनु छ। दोस्रा नम्बर पोइन्ट, बेहदको बैरागी बनेर, बेहदको बैरागी बनेर यस पुरानो दुनियाँलाई भुल्नु छ। बेहदको बैरागी बनेर यस पुरानो दुनियाँलाई भुल्नु छ। दुनियाँ परिवर्तन भइरहेको छ। दुनियाँ परिवर्तन भइरहेको छ। अब जसरी होस् दुनियाँ परिवर्तन त हुनै छ, हैन? अहिले बाबाले हामीलाई परिवर्तन गर्दै हुनुहुन्छ। बाबाले ज्ञानको आधारमा हामीलाई योगको आधारमा परिवर्तन गर्दै हुनुहुन्छ। अगर हामी ज्ञान र योगको आधारबाट हामी परिवर्तन हुन्नौँ भने के गर्छ? केले परिवर्तन गर्छ? समयले अवश्य परिवर्तन गर्छ। त्यति बेला जब समयले हामीलाई परिवर्तन गर्छ त्यति बेला कति दुःख लाग्ला, कति दुःख होला, कति कष्ट होला त्यति बेला। त्यसकारण बच्चे, मेरो बच्चालाई कष्ट दुःख नहोस् भन्नका लागि मैले पहिले बच्चाहरूलाई परिवर्तन गर्दैछु ज्ञानको आधारबाट। एक्कासी कुनै पनि चिजलाई परिवर्तन गर्न त गाह्रो हुन्छ नि, हैन? त्यसकारण बाबाले हामीलाई समय दिनुभएको छ, धेरै समय। अहिले त बाबाले 85 वर्ष भइसक्यो समय दिएको, परिवर्तन बच्चे परिवर्तन भनिराख्नु भएको छ, हैन? अझै पनि समय छ परिवर्तन हुनको लागि। बच्चे 100 वर्षको समयमा अझै पनि समय छ। त्यसैले अझै पनि परिवर्तन हौ, आफूलाई चेक गर, चेन्ज गर भन्नुहुन्छ बाबा। त्यसकारण जब परिवर्तन हुने समय आउँछ त्यति बेला बहुत गाह्रो हुन्छ। दुनियाँ परिवर्तन भइरहेको छ, नयाँ दुनियाँमा जानु छ, नयाँ दुनियाँमा जानु छ। त्यसैले यसबाट सन्यास लिनु छ, त्यसैले यसबाट सन्यास लिनु छ। बेहदको बैरागी बनेर यस पुरानो दुनियाँलाई भुल्नु छ। दुनियाँ परिवर्तन भइरहेको छ, नयाँ दुनियाँमा जानु छ, त्यसैले यसबाट सन्यास लिनु छ। आज बाबाको वरदान छ, ज्ञानका पोइन्टहरूलाई हरेक दिन रिभाइज गरेर, ज्ञानका पोइन्टहरूलाई हरेक दिन रिभाइज गरेर समाधान स्वरूप बन्ने बेगमपुरको बादशाह भव। बाबाले कति राम्रो वरदान दिनुभयो। ज्ञानका पोइन्टहरूलाई हरेक दिन रिभाइज गरेर, ज्ञान सुन्छौँ मात्रै हामी, बिहान मुरली सुन्छौँ, बस मेरो काम भ्याइयो, अब ब्राह्मणको काम भ्याइयो। त्यति गरेपछि बिहान अमृत बेला उठ्यो अनि बाबाको मुरली सुन्यो, सुनेपछि हैन कलासमै कलास, कलासमै खलास भइसकेपछि बाहिर कहाँ हुन्छ, बाहिर गएपछि झन् खलास, हैन? त्यसैले बाबा भन्नुहुन्छ त्यसलाई के गर्ने त, सुनेर पोइन्टलाई सुनेर त्यसलाई फेरि के गर, दिनमा रिभाइज गर, त्यसलाई मनन चिन्तन गर, जसबाट तिमीलाई यति आनन्द आउँछ र यति खुसी मिल्छ र त्यसबाट तिमी समाधान स्वरूप बन्ने बेगमपुरको बादशाह भव भन्नुभयो बाबाले। कुनै पनि समस्यालाई पनि हामीले समाधान गर्न सक्छौँ जब हरेक ज्ञानका पोइन्टहरू हाम्रो बुद्धिमा बस्छ, त्यसको रिभाइज गर्छौँ, दिनभरि त्यसको मनन चिन्तन गर्छौँ, तब बाबाले भन्नुहुन्छ समाधान स्वरूप पनि बन्छौ र तिमी बेगमपुरको बादशाह बन्छौ। कुनै पनि तिमीलाई दिनभरि त्यो पोइन्टलाई चिन्तन गर्छौ भने तिमीलाई दिनभरि पनि कुनै प्रकारको गम हुँदैन भन्नुभयो बाबाले, गम चिन्ता हुँदैन है। पोइन्टले त्यस्तो बनाउँछ भन्नुहुन्छ बाबा जब हामी रिभाइज गर्छौँ।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन
ओम शान्ति। अच्छा, विस्तारमा छ आज। ज्ञानका पोइन्टहरू जो डायरीमा अथवा बुद्धिमा हुन्छ, ज्ञानका पोइन्टहरू जो डायरीमा अथवा बुद्धिमा हुन्छ त्यसलाई हरेक दिन रिभाइज गरेर, त्यसलाई हरेक दिन रिभाइज गरेर अनुभवमा ल्याऊ। नत्र डायरीको डायरी बुद्धिको बुद्धिमा हुन्छ, हैन? त्यसलाई के गर, बाबा भन्नुहुन्छ रिभाइज गरेर अनुभवमा ल्याऊ भन्नुभयो बाबाले। त्यसलाई मनन चिन्तन गरेर अनुभवमा ल्याऊ। त्यसपछि कुनै पनि प्रकारको समस्या, त्यसपछि कुनै पनि प्रकारको समस्या सहजै समाधान गर्न सक्छौ, सहजै समाधान गर्न सक्छौ। कहिल्यै पनि व्यर्थ सङ्कल्पको समाधान गर्न सक्छौ। कहिल्यै पनि व्यर्थ सङ्कल्पको हथौडाबाट, व्यर्थ सङ्कल्पको हथौडाबाट समस्याको पत्थरलाई तोड्नमा समय नगुमाऊ। कुन सङ्कल्प भन्नुभयो बाबाले? कुन हथौडा भन्नुभयो? व्यर्थ सङ्कल्पको हथौडाबाट समस्याको पत्थरलाई तोड्नमा समय नगुमाऊ भन्नुभयो बाबाले। जब व्यर्थ मनन चिन्तन चल्छ, व्यर्थ सोच चल्छ, त्यसले कहिले पनि समस्या रूपी पत्थरलाई तोड्न सक्दैनौ तिमीले भन्नुभयो बाबाले, हैन? समस्याको पत्थरलाई तोड्नमा समय नगुमाऊ। ड्रामा शब्दको स्मृतिद्वारा, ड्रामा शब्दको स्मृतिद्वारा छलाङ लगाएर अगाडि बढ। ड्रामा शब्दको स्मृतिद्वारा भन्नुभयो बाबाले। ड्रामा शब्द स्मृतिमा राख्यो भने त्यो आधारबाट मात्रै तिमी छलाङ लगाउन सक्छौ, अगाडि बढ्न सक्छौ। फेरि यी पुराना संस्कार तिम्रो दास बन्छन्, फेरि यी पुराना संस्कार तिम्रो दास बन्छन्, तर पहिला बादशाह बन, तर पहिला बादशाह बन, तख्त नसिन बन। रिपिट छ, ज्ञानका पोइन्टहरू जो डायरीमा अथवा बुद्धिमा हुन्छ त्यसलाई हरेक दिन रिभाइज गरेर अनुभवमा ल्याऊ। त्यसपछि कुनै पनि प्रकारको समस्या सहज नै समाधान गर्न सक्छौ। कहिले पनि व्यर्थ सङ्कल्पको हथौडाबाट समस्याको पत्थरलाई तोड्नमा समय नगुमाऊ। ड्रामा शब्दको स्मृतिद्वारा छलाङ लगाएर अगाडि बढ। फेरि यी पुराना संस्कार तिम्रो दास बन्छन्, तर पहिला बादशाह बन, तख्त नसिन बन। स्लोगन छ, हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। अझ बाबाले के के भन्नुभयो?
मलाई शानले बढाउन मलाई प्यारले याद गर।
मलाई प्यारले याद गर भन्नुभयो बाबाले। आज बाबाले के के भन्नुभयो छ विशेष विशेष बाबाले?
कहिले बुढो हुन्न ताकि तिमीसँग सेवा।
म कहिल्यै पनि बुढो हुन्न, हैन, तिमीसँग सेवा लिनु पर्दैन मैले, किनकि लौकिकमा बाबुआमाले सेवा लिन्छन्, किनकि स्वार्थ हुन्छ केही न केही कुरामा भन्ने कुरा बाबाले आज भन्नुभएको थियो। यसै प्रसङ्गमा एउटा कहानी म हजुरहरूलाई भन्न चाहे लास्टमा, किनकि जस्तो एकजना एक ठाउँमा राजा हुनुहुन्थ्यो। राजाको पासमा वारिस थिएन, छोराछोरी थिएनन्। अनि एकजना सन्यासीले आएर भन्नुभएछ, साधुले, राजा हजुरलाई त परिवार छोराछोरी वारिस त चाहियो, हैन, सम्पत्ति यत्रो छ, सबै छ, वारिस त चाहियो भन्दाखेरि साधुले नै मेरा जनता प्रजा नै मेरा वारिस हुन् भनेर भनेछन् राजाले। ज्ञानी थिए राजा, हैन, बुद्धिमानी थिए। त्यसपछि त्यो भनिसकेपछि राजाले, सन्यासीले के भने, होइन हजुरलाई चाहिन्छ, यताउता दायाँ बायाँ भनेर उसलाई अनेक प्रकारको कन्भिन्स गनाए राजालाई। भन्दा भन्दा तपाईँलाई चाहिन्छ एउटा वारिस भनेपछि अब के गर्ने त त्यसको लागि भन्दा सन्यासीले के भनेछन् भने तपाईँलाई युक्ति म बताउँछु राजा, तपाईँले हुन्छ मलाई चाहियो त भन्नुहोस् भनेपछि उनले युक्ति बताएछन्। के त भन्दा तपाईँले एउटा ढिँडोरा पिटाइदिनुहोस् सबै ठाउँमा गाउँ गाउँमा, त्यहाँ चाहिँ यस्तो खालको जहाँ तपाईँलाई त्यो ढिँडोरा पिटाउँदाखेरि मलाई एउटा बच्चा चाहिएको छ, जहाँ त्यो पनि कस्तो भन्दा बलि दिने बच्चा, बलि दिने, तपाईँले त्यो बच्चाको बलि दिएपछि तपाईँको अटोमेटिकली तपाईँको वारिस हुन्छ भनेर साधुले भनेछ हैन। भनिसकेपछि अनि राजाले अब त्यो युक्ति उसले सिकाइदिएपछि हुन्छ भनेर भन्नुभयो। भनिसकेपछि उहाँले ढिँडोरा पिटाउनु भयो गाउँमा जताकतै। फिजाइसकेपछि एक दिन पहिलो दिन भयो, दोस्रो दिन भयो, तेस्रो दिन, चौथो दिन कुनै पनि आएन। 5 दिनका दिनमा पनि ढिँडोरा पिटाउँदाखेरि एकजना महिलालाई सङ्कल्प चलेछ के मेरो 3टा छोरा छन्, गाउँमा दुखी गरिब थिए, जुन त्यो छोरा पाइसकेपछि उनीहरूले त्यो प्राप्ति त्यो बच्चालाई ल्याइसकेपछि बलि दिइसकेपछि उनीहरूलाई चाहिँ जसले दिन्छ उसलाई आधा राज्य दिने भन्ने कुरा थियो के, आधा राज्य। अनि उनलाई लोभवश उनलाई आयो। अनि ऊ बाबुआमा जो काम गर्दै थिए खेतमा, गरिब दुखी थिए, खाना लाउन पनि समस्या थियो। त्यसपछि उनी बाबुआमाले के सोचेछन् भने हाम्रो 3टा छोरा छन्, एउटा किन नदिउँ त भनेर सोचेछन् हैन। स्वार्थमा आछ है यो कुरा, बाबाले भन्नुहुन्छ नि त्यो आधारमा। त्यसपछि अनि किन नदिउँ त भनी उनीहरूको सङ्कल्प चलेछ। अनि राति अब बेलुका कुराकानी भएछ पति पत्नीको बिचमा, कुरा चल्दाखेरि 3टामा कुन चाहिँ छोरा दिने त भन्दा बाउले भन्दो रहेछ, सल्लाह गरेपछि पिताले भन्दो रहेछ जेठो छोरो त मेरो एकदम प्रिय छ, माया लाग्छ, मैले त त्यसलाई दिन्न किनकि हर कुरामा सहयोगी छ भनेछ। अनि माताले भनेछिन् कान्छो छोरा मैले दिन्न भनेछिन्, कान्छो छोरा हर पल मलाई त अति माया लाग्छ, कान्छो छोरा त हो हैन, जति बेला पनि मेरो साथमा हिँड्छ ऊ, त्यसकारण म दिन्न भनेछ। अब रहेको त माइलो रह्यो, माइलो रहिसकेपछि अब माइलोलाई के गरे राति कुरा गरेर सबै यस्तो यस्तो गरेर बलि दिएपछि उनले अनि त्यहाँ राजाले बलि दिएपछि त्यो चाहिँ अनि उसलाई राजालाई वारिस हुन्छ अरे, हामीलाई आधा राज्य मिल्छ अरे भन्ने कुरा पति पत्नीको कुरा सुनेपछि बच्चा राति जागेर आएछ कि सुनेछ उसले, माइलो चाहिँले सुनेछ, उठेर आएछ। अनि जाउँ जाउँ केही पनि होइन भनेर फेरि सुत्न पठाएछन् त्यो बच्चालाई होइन। उसले त सबै कुरा सुनिराखेछ। पछि भोलिपल्ट बिहान भयो, उसलाई कपडा सपडा लगाइदिए, नुहाइ धुवाइ गराइदिए, राम्रो नयाँ कपडा लगाइदिए। नयाँ कपडा लगाइसकेपछि ऊ दरबारमा लिएर गए। दरबारमा लिएर जाँदाखेरि राजा एकदम खुसी भए। अनि सन्यासीले एउटा कुरा के पनि भनेको थियो भने उसलाई 15 दिनसम्म एकदम खुसी बनाउनु, एकदम खुसी, के गरेर ऊ खुसी हुन्छ, उसलाई जे खान दिए पनि लाउन दिए पनि जे गरेर के चाहन्छ उसले त्यो आधारमा उसलाई खुसी बनाउनु भनेको थियो सन्यासीले। त्यसपछि उसले राजाले त्यही भन्यो, तिम्रो के इच्छा छ खाना लाउन, यति 84 प्रकारको व्यञ्जन दियो। अब गइसक्यो उसको पासमा, राजाको पासमा, तिमीलाई खाना लाउन के इच्छा छ, के खान्छौ भनेर यति खुसी बनाए, 84 प्रकारको व्यञ्जन दिए, तर पनि त्यो बच्चा खुसी हुन्न, केही गरे पनि खुसी हुन्न के। किन? उसले त्यो कुरा सबै सुनेको थियो नि त, मलाई त अब 15 दिनपछि बलि दिन्छन् भनेर लगेर छोड्दाखेरि अनि राजाले के भन्यो, ल ठिक छ ल्याइदिनु भयो, अब तपाईँलाई मैले 15 दिनपछि सबै हिसाब किताब पछि गर्छु भनेछन् के राजाले। 15 दिनपछि हिसाब किताब गर्छु, त्यो बच्चालाई बलि दिइसकेपछि अब पैसाको हिसाब किताब लेनदेन पछि गर्छु भनेछन्। अनि त्यहाँ 15 दिन राखे, राख्दाखेरि राजाले अब आज नि खुसी बनाउँछु भोलि पनि खुसी बनाउँछु भनिरहेछ, तर त्यो बच्चा खान पनि मान्दैन, खान पनि खान्न। अनि राजाले के भन्यो भने यो बच्चा दुखी भयो भने हैन, यो खुसी भएन भने हामी पनि खुसी हुन्नौँ यो महलमा त, यो राजधानीमा त, त्यसकारण यो बच्चालाई कसरी हुन्छ खुसी बनाउनु पर्यो। अनि तिम्रो के इच्छा छ त? धेरै पटक सोद्धाखेरि बच्चाले भन्यो मेरो केही इच्छा छैन भन्यो। लास्टमा उसले एउटा के इच्छा बतायो भने मेरो एउटा इच्छा छ। त्यो के इच्छा भन्दा मलाई राजा सरकार मलाई यस्तो दिनुहोस्, मेरो एउटा इच्छा यही मात्रै छ कि मलाई 6वटा पाला दिनुहोस्, 6वटा पालामा 6वटा बाती दिनुहोस्, त्यो पनि माटोको पाला दिनुहोस्, अनि त्यसमा मलाई तेल पनि दिनुहोस्, अनि मलाई एउटा एकान्त स्थान दिनुहोस् भनेर भनेछन् त्यो बच्चाले। भनिसकेपछि अनि तर त्यहाँ चाहिँ तपाईँले हेर्न पाउनुहुन्न, म एकान्तमा जान्छु भनेर भनिसकेपछि ऊ गयो। अनि राजाले फेरि लुकेर हेरेछन्। उसले गर्दा के गर्यो भने एउटा बत्ती बाल्यो कर्मिक रूपमा, एउटा बत्ती बाल्दाखेरि दियो बाल्यो। दियो बाल्दा त्यहाँ चाहिँ कसको यादगारमा बत्ती बाल्यो भने उसले आमाको प्रति, जो एउटा फर्स्ट गड भनेको भगवान हो हैन, सेकेन्ड गड भनेको एउटा आमा हुन्छिन् जसले मलाई यति माया गर्छिन्, यति प्रेम गर्छिन्, जो यस्तो स्नेह दिन्छिन्, ती मेरो भनेको सेकेन्ड गड हुन् तिनी भनेर उसले सोच्यो। बत्ती बाल्यो, बाल्दा बाल्दा यति स्नेह जागेर आएको थियो, तर यी पनि स्वार्थकी आमा हुन्। आज मलाई बलि दिनको लागि दरबारमा एउटा आधा राज्य लिनको लागि मलाई चाहिँ दरबारमा आमाले दिन्, यी कोही मेरी आमा होइन नि, सबै स्वार्थका हुन् भनेर उसले बत्ती बाल्यो। बाल्दाखेरि केही समय बत्ती बाल्यो, फेरि त्यसलाई चाहिँ बत्तीलाई निभाइदियो, त्यो पाला फुटालिदियो के, किनकि अबदेखि मेरो आमा कोही छैन यो संसारमा भनेर। फेरि कर्मिक रूपमा दोस्रोमा बत्ती बाल्यो उसले, बत्ती बाल्यो, पालाको बत्ती बाल्यो। बालिसकेपछि उसले दोस्रोमा आमा जो पिता हुनुहुन्थ्यो, दोस्रो मेरो पिता हुनुहुन्छ, एकदमै माया गर्ने, जसले मलाई काँधमा चढाउने, जसले मलाई हिँडाउने डुलाउने खुलाउने होइन, दोस्रो नम्बरमा मेरो पिता हुनुहुन्छ भनेर उसले चाहिँ भन्यो, पिताको रूपमा बाल्यो। अनि यो बुवा पनि मेरो कोही बुवा रहेनछ, यी पनि स्वार्थका रहेछन्, जसले आज मलाई चाहिँ यत्रो दरबारमा मलाई हात समातेर यो दरबारमा मलाई एउटा बलि दिनको लागि राजाको पासमा एउटा राज्यको लागि आधा राज्यको लागि मलाई यहाँ दियो भनेर यो पनि मेरो कोही पिता होइन भनेर उसले सम्झ्यो। फेरि तेस्रो नम्बरमा उसले सम्झ्यो, बत्ती बाल्यो, एउटा त मेरो भाइ छ, दाइ छ, मलाई माया गर्ने ठुलो दाइ, जसले मलाई यति माया गर्छ, जसलाई मैले खेतमा काम गर्दा नि खानेपिने लगिदिन्छु, त्यसलाई मैले मालिस गरिदिन्छु, यति माया गर्छु, उसले त मलाई रोक्ला नि भन्ने थियो अरे। तर त्यसले पनि वास्ता गरेन, ढोकाबाट उसलाई पनि धनकै लोभ लाग्यो, आज आधा राज्यको लोभ लाग्यो, ढोकाबाट लुकेर हेऱ्यो, उसले पनि मलाई नजाऊ भनेर हात समातेन, मलाई जहाँ पठाउनु हुँदैन भनेर बाबुआमालाई चाहिँ रोकेन। त्यसको लागि बत्ती माया थियो, तर त्यो पनि मेरो संसारमा दाइ पनि रहेनछ हैन भनेर भन्यो। फेरि लास्टमा तेस्रो भयो, चौथो नम्बरमा फेरि आफ्नो भाइलाई सम्झ्यो, भाइले त मलाई माया गर्ला, उसले त मलाई रोक्ला भन्ने थियो। कर्मिक रूपमा भाइ पनि त्यही अंशको लागि, ऊ त्यही राजा आधा राज्यको लागि ऊ चाहिँ लुकेर हेरेर बस्यो मलाई, उसले पनि मलाई माया गरेन भनेपछि कोही रहेनछन् आफ्ना इष्टमित्र नाता कुटुम्ब भनेर उसले सम्झ्यो। अनि त्यति भनेपछि चारवटा बत्ती बाल्दै निभाउँदै त्यो पालालाई फुटाउँदै गर्यो त्यसले हैन। त पहिला त माया थियो, त्यसपछि चौथो पाँचौँ रूपमा के गर्यो भने त्यसले पाँचौँ रूपमा एउटा बत्ती बाल्यो, त्यो थियो राजाको प्रतीक। राजाले यति माया गर्ने, प्रजालाई जनतालाई माया गर्ने, दया भाव जाग्ने राजा, जसले आज राजाले मलाई बलि दिनको लागि यो दरबारमा ल्याएको छ, 15 दिनपछि बलि दिन्छु भनेको छ, यो पनि कोही राजा होइन, यससँग पनि मेरो आज प्रेम छैन भनेर त्यो बत्ती निभायो। लास्टमा एउटा छैटौँ ज्योति थियो, त्यो ज्योति परमात्मासँगको प्रेमको ज्योति थियो। र उसले के भन्यो भने 15 दिनसम्म अब तिमी खुसी, त्यो बत्ती बाल्दाखेरि उसलाई चाहिँ राजालाई कोही नहेरोस् त भनेको थियो त्यो बच्चाले, तर त्यो लास्टको 6वटा ज्योति बाल्दा ऊ यति खुसी भयो, जसको वरिपरि नाच्ने गाउने रमाउने मोज गर्ने, उसलाई यति आनन्द आयो क्या त्यो ज्योति बाल्दा, खुसी भयो, नाच्यो। अनि उसले त्यो राजाले त्यो लुकेर हेरेको छ, हेरिसकेपछि लास्टमा अनि जब म उहीसँग जानु छ भने 15 दिनपछि म त उसैसँग जानु छ, म किन नरमाउ त, यो अभ्यास म अहिलेबाट गर्छु भनेर त्यो बच्चाले त्यो प्र्याक्टिस गर्न थाल्यो। त्यो एउटा ज्योतिसँग, छैटौँ ज्योतिसँग रमाउन थाल्यो के ऊ अरू ज्योतिसँग ऊ रमाएन, तर एउटा छैटौँ ज्योतिसँग रमायो, त्यो हुनुहुन्थ्यो बाबा। र अनि लास्टमा त्यसपछि राजाले त्यो देखिसकेपछि ऊ त निस्कियो। राजाले सोधे, अनि तिमी पाँचवा ज्योति बाल्दासम्म तिमी यति दुखी भयो, सबै पटपट गरेर फुटाल्यौ, त्यो एउटा ज्योतिको पाला थियो, सबै फुटाल्यौ, तिमीले चाहिँ छैठौँ ज्योतिमा यति किन खुसी भयो? मैले राजा हजुरलाई नहेर्नु भनेको थिएन, मैले नहेर्नु भनेको थिएँ नि भनेर भन्दाखेरि किन हेर्नुभयो भन्दा मैले हेरिहालेँ, ल ठिक छ, अब हेरिहालेपछि यसको अर्थ बताऊ, अर्थ त बताऊ के हो यो भनेर राजाले सोद्धाखेरि लास्टमा उसले भन्यो, पाँचवटा स्वार्थका सम्बन्धी थिए ती सबै, त्यो पाला थियो, मेरो एकदम प्रेम थियो, स्नेह थियो पहिला, तर चाहिँ जब व्यवहार कर्ममा त्यस्तो गरेको देख्दा लास्टमा मैले यिनी सबै कोही रहेनछन् भनेर मैले सबै निभाइदिएँ। लास्टमा एउटा ज्योति हुनुहुन्थ्यो परमात्मा, उहाँ हुनुहुन्थ्यो, लास्टमा उहाँसँग रमाए, खुसी भए, गाए, नाचे, किन उहीँसँग जानु छ मलाई अब 15 दिनपछि भनेर त्यसकारण म खुसी भएको हो भनेर उसलाई राजाले राजालाई बताइसकेपछि त्यो बच्चाले अनि राजा यस्तो यस्तो तिमीलाई कसले बलि दिने भनेको छ र, मैले त भनेको छैन नि भनेर राजाले भन्दा उसले त पहिल्यै सबै थाहा पाइसकेको थियो नि त आफ्नो घरमा कुरा गरेको। त्यसपछि राजाले अर्को दिन जब त्यो काम सबै भ्याइसकेपछि अनि राजाले पुरा ढिढोरा पिटाइदिए, तिमीलाई मैले बलि दिन्न बल्कि तिमीलाई नै मैले वारिस बनाएर राख्छु भनेर ढिढोरा पिटाइदिएपछि भोलिको दिनमा सबै यहाँ राजदरबारमा आउनु, मैले यो बच्चालाई चाहिँ वारिस बनाउँदैछु, वारिसको लागि मैले राजतिलक दिँदैछु भनेर सबैलाई बोलाइसकेपछि अनि त्यो एउटा दियो बाल्दाखेरि उसलाई चाहिँ कस्तो अनुभूति भयो त भन्दा उसले एउटा जीवन पायो, उसले पुरा राज्य पायो, उसले एउटा राजालाई चाहिँ आफ्नो पिता बनाउन पायो। कति प्राप्ति भयो त, उसले जीवन दान पायो एउटा ज्योतिमा स्नेह गर्दा, एउटा माया गर्दा। भनेपछि हामीलाई यत्रो भगवानले जीवन दिनुभएको छ, यत्रो सौभाग्य पाएका छौँ। त्यसकारण हामीले त्यो ज्योतिसँग कति हामीले प्रेम गर्नु पर्ला त। त्यो ज्योतिसँग जुन ज्योतिबाट उसले जीवन पाएको थियो, सबै कुरा पाएको थियो, उसले राज्य पायो, उसले छोरा बन्न पायो, हैन, एउटा राजा पिता बनाउन पायो, भरपूर मात्रामा सबै कुरा पायो। सबभन्दा पहिलो नम्बरमा त उसले जीवन दान पायो नि त, किनकि जीवनको उसको त बलिमा जाने थियो। त्यस कारणले गर्दा भगवान ज्योतिमा प्रेम गर्दा कति फाइदा हुँदो रहेछ त, हैन। मित्र सम्बन्धी, इष्टमित्र, नाता कुटुम्ब भनेका सबै स्वार्थका सम्बन्धी हुन् भन्ने कुरा यो कहानीले प्रश्न पारेको छ। अच्छा, आजको सार थियो मिठे बच्चे, शिव बाबालाई यो आशा पनि छैन बच्चाहरूलाई ठुलो भएपछि मेरो सेवा गर्नेछन्, उहाँ कहिले पनि वृद्ध हुनुहुन्न, बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। प्रश्न, भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको धेरै ठुलो ग्राहक हुनुहुन्छ, कसरी? उत्तर, बाबा भन्नुहुन्छ, म यति भोला ग्राहक हुँ, तिम्रो सबै पुरानो चिज खरिद गर्छु र त्यसको सट्टामा सबै नयाँ नयाँ चिजहरू दिन्छु। तिमीले भन्छौ बाबा यो तन मन धन सबै हजुरको हो, त्यसको सट्टामा तिमीलाई सुन्दर तन मिल्छ, अपार धन मिल्छ। गीत थियो भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला भी कोई नहीं। ओम शान्ति।
ईश्वर से हमने मुलाकात की है, मन भावनी सी मधुर बात की है। ईश्वर से हमने मुलाकात की है, मन भावनी सी मधुर बात की है। मिली है खुशी हमको प्रभु से मिलन की, मिली है खुशी हमको प्रभु से मिलन की। वरदानों की हम पे बरसात की है, वरदानों की हम पे बरसात की है। ईश्वर से हमने मुलाकात की है, मन भावनी सी मधुर बात की है।
सौगात दी है। मन भावनी सी मधुर बात की है। वरदानों की हम पे बरसात की है। वरदानों की हम पे बरसात की है। किसी को नजर वो आए ना आए, नजरों से मेरी नहीं दूर जाए। किसी को नजर वो आए ना आए, नजरों से मेरी नहीं दूर जाए। कैसे कहें हम ये अनुभव की बातें, कैसे कहें हम ये अनुभव की बातें, शब्दों में वर्णन किया कैसे जाए। खुशियों की वर्षा दिन रात की है। मन भावनी सी मधुर बात की है। वरदानों की हम पे बरसात की है। वरदानों की हम पे बरसात की है। ईश्वर से हमने मुलाकात की है। मन भावनी सी मधुर बात की है। ईश्वर से हमने मुलाकात की है। मन भावनी सी मधुर बात की है। मिली है खुशी हमको प्रभु से मिलन की, मिली है खुशी हमको प्रभु से मिलन की। वरदानों की हम पे बरसात की है।